कमरेड, राजनीतिमा खास गरी वामपन्थी वृत्तमा यो शब्द एकदमै परिचित छ, हैन त? तर के हामीलाई थाहा छ यसको जरा राजनीति भन्दा पनि कैयौं शताब्दी पुरानो र गहिरो छ भनेर? आउनुहोस्, आज यही शब्दको अनौठो र साँच्चै रोचक यात्रालाई अलि नजिकबाट नियालौं।
जब हामी कमरेड शब्द सुन्छौं, हाम्रो दिमागमा के आउँछ? सायद कुनै आन्दोलन, कुनै राजनीतिक विचार वा सङ्घर्षको तस्बिर, होइन र? हो, यो शब्दसँग एउटा एकदमै बलियो राजनीतिक र वैचारिक सम्बन्ध गाँसिएको छ।
तर यहाँनेर एउटा अचम्मको कुरा छ। यसको कथा त्यो राजनीतिबाट सुरु नै हुँदैन। सोच्नुहोस् त, यो शब्दको पछाडि कुनै नारा होइन, बरु मित्रता, विश्वास अनि एउटै छानोमुनि बसेको सम्बन्धको एउटा न्यानो इतिहास लुकेको छ।
ल, त्यसो भए पहिले यसको सबैभन्दा प्रचलित अर्थबाटै सुरु गरौँ है त। त्यो अर्थ जसले यसलाई आजको पहिचान दियो, यसको राजनीतिक पाटो।
राजनीतिक हिसाबले हेर्ने हो भने कमरेड भनेको सङ्घर्षको मैदानमा काँधमा काँध मिलाएर हिँड्ने सहयात्री हो। यहाँ सम्बन्धको आधार के हो त? कुनै पद, जात वा हैसियत? अह, होइन। बरु एउटै लक्ष्य र विचारप्रतिको साझा प्रतिबद्धता। एक हिसाबले भन्दा यो समानताको एउटा शक्तिशाली घोषणा नै हो।
अब आउनुहोस्, समयमा अलि पछाडि फर्कौं, ठ्याक्कै त्यो ठाउँमा जहाँ यो शब्दको जन्म भएको थियो। र विश्वास गर्नुहोस्, यसको सुरुवात हामीले सोचेभन्दा बिल्कुलै फरक, एकदमै सामान्य छ।
यो शब्दको जरा त्यो त ल्याटिन भाषाको कामेराटा भन्ने शब्दमा भेटिन्छ। र यसको अर्थ के थियो होला? सिधा सिधा भन्दा रुममेट हो, एउटै कोठामा बस्ने साथी। किनभने ल्याटिनमा क्यामेराको अर्थ नै कोठा हुन्थ्यो। कस्तो सरल सुरुवात है!
यो हिसाबले हेर्दा त इतिहासका पहिला कमरेडहरू त मध्ययुगीन युरोपका सिपाहीहरू पो रहेछन्। कल्पना गरौँ त, एउटै ब्यारेक वा शिविरमा सँगै बस्दा, सुखदुःख साट्दा उनीहरूबीच जुन गहिरो भावनात्मक एकता र भरोसाको सम्बन्ध बन्थ्यो, हो, त्यही नै थियो कमरेडसिपको पहिलो स्वरूप। अनि समयसँगै यो शब्दले पनि आफ्नो यात्रा तय गर्यो। ल्याटिनको क्यामराटा घुम्दै फिर्दै फ्रेन्च भाषामा कमराड बन्यो अनि त्यहाँबाट अङ्ग्रेजीमा कमरेडको रूपमा स्थापित भयो। यो शब्दको विकासको एउटा सिधा र स्पष्ट रेखा नै देख्न सकिन्छ।
प्रश्न उठ्छ, एउटा सामान्य रुममेट जनाउने शब्द आखिर कसरी संसारभरका क्रान्तिहरूको प्रतीक बन्न पुग्यो त? ल, अब कथाको सबैभन्दा नाटकीय मोड यहीँबाट सुरु हुन्छ।
यो कुरा हो 18औं र 19औं शताब्दीको युरोपको, खास गरी फ्रान्सिसी क्रान्ति र त्यसपछि फैलिएका समाजवादी आन्दोलनहरूको समयमा। यो शब्दलाई एउटा बिल्कुलै नयाँ र शक्तिशाली अर्थ दिइयो। यो त परिवर्तनको एउटा यस्तो आँधी थियो, भनौँ न, जहाँ पुरानो अर्थ मेटियो र एकदमै नयाँ पहिचान बन्यो। र यो परिवर्तन सबैभन्दा प्रष्ट रूपमा देखिन्छ उनीहरूको सम्बोधनमा। सोच्नुहोस् है, सर, मिस्टर जस्ता पद र हैसियत देखाउने शब्दहरूलाई जानाजानी हटाइयो र त्यसको ठाउँमा आन्दोलनकारीहरूले एक अर्कालाई कमरेड भन्न थाले। यो केवल एउटा शब्दको छनौट मात्रै थिएन, यो त समाजको त्यो पुरानो तहगत संरचनालाई नै भत्काएर समानताको जग बसाल्ने एउटा क्रान्तिकारी कदम थियो।
तर कथा यतिमै सकिँदैन। यो शब्द केवल एउटा सम्बोधनमा मात्र सीमित रहेन। बिस्तारै बिस्तारै एउटा विचार बन्यो, एउटा दर्शन बन्यो र भनौँ न, जीवन जिउने एउटा तरिका नै बन्यो।
खास गरी मार्क्सवादी चिन्तनमा त कमरेड भन्नु भनेको केवल नमस्ते भने जस्तो अभिवादन मात्रै होइन। अह, यसले त संसारलाई, समाजलाई र त्यो समाजमा आफ्नो भूमिकालाई हेर्ने एउटा सिङ्गो दृष्टिकोणलाई नै समेट्छ। यो एउटा गहिरो वैचारिक प्रतिबद्धता हो।
अनि यो दृष्टिकोणले केही कुरालाई एकदमै स्पष्ट प्राथमिकतामा राख्छ, जस्तै व्यक्तिगत स्वार्थभन्दा माथि आन्दोलनलाई, व्यक्तिगत लाभभन्दा माथि सम्पूर्ण वर्गको मुक्तिलाई, अनि एक अर्कासँगको प्रतिस्पर्धाभन्दा माथि सामूहिक सहकार्यलाई। यो सोचले त सामाजिक सम्बन्धलाई हेर्ने पुरानो तरिकालाई नै पुरै उल्टाइदिन्छ, होइन त?
ल, अब यो शब्दको यात्राका सबै टुक्राहरूलाई एकै ठाउँमा जोडेर हेरौँ न त। एउटा सामान्य कोठाबाट सुरु भएको यो शब्द, यसले कति लामो र कति अर्थपूर्ण यात्रा तय गरेको छ, होइन? हो, कमरेड हुनुको सार यही हो। यो केवल व्यक्तिगत मित्रता मात्रै होइन, यो त हो एउटा साझा लक्ष्यप्रतिको अटुट प्रतिबद्धता र त्यो लक्ष्यका लागि गरिने सङ्घर्षबाट प्राप्त हुने एउटा सम्मानजनक सामूहिक पहिचान।
त्यसैले यसको पूरा यात्रालाई हेर्दा के देखिन्छ भने यो एउटा साझा भौतिक स्थान, मतलब सिपाहीको त्यो कोठाबाट सुरु भयो र एउटा साझा वैचारिक स्थान, मतलब क्रान्तिको मैदानसम्म आइपुग्यो। साँच्चै एउटा शब्दको कस्तो अविश्वसनीय रूपान्तरण!
यो सम्पूर्ण यात्राले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नको अगाडि उभ्याइदिन्छ। आजको यो बदलिँदो विश्वमा, जहाँ सङ्घर्षका रूप र मुद्दाहरू सबै फेरिएका छन्, यस्तो बेलामा कमरेड हुनुको अर्थ के हुन सक्छ होला?